पौष ५ गतेभित्र यी तीन राशीले बिर्सेर पनि नगर्नु यो काम हुन सक्छ ठुलो नोक्सान। विक्रम सम्वतको 2082 साल मङ्सिर 28 गते आइतबारदेखि पौष ५ गते शनिबारसम्म, यानि कि सन् 2025 को डिसेम्बर 14 तारिकदेखि 20 तारिकसम्मको यो एक साताको समय तपाईको कसरी बित्दैछ, कुन राशिलाई कुन कार्य शुभ, कुन कार्य अशुभ, कुन राशिले के गर्दा फलिफाप, के गर्दा अभिशाप, शुभ फल प्राप्तिका लागि के उपाय गर्न सकिन्छ त, आगामी साता सुखद बनाउनका लागि के गर्ने, सबै कुराहरू 12 राशिको पूरा साप्ताहिक फल बोकेर आएको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस्। हरे कृष्ण, राधे राधे। सबैभन्दा पहिला त ग्रहको स्थिति बताउँछु, त्यसपछि तपाईको राशिफल सुरु गरौँला, किनकि ग्रहको स्थितिले तपाईको जीवनमा शुभ अशुभ फल तय गर्ने हो। यो साताको शुभारम्भमा मिथुन राशिमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। सिंह राशिमा केतु, कन्या राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, बुध र शुक्र विराजमान छन्। धनु राशिमा मंगल बसेका छन्। कुम्भ राशिमा राहु र मीन राशिमा शनिदेव विराजित छन् भने 16 डिसेम्बर अर्थात् पौषको 1 गते सूर्यदेव वृश्चिक राशिबाट धनु राशिमा प्रवेश गर्नुहुनेछ। यानि यसै साता सूर्यको राशि परिवर्तन पनि हुँदैछ। त्यसैले यो साता निकै महत्त्वपूर्ण छ। मेरो प्रिय महोदय, आउनु सुरु गरौँ यो साताको तपाईको साप्ताहिक भविष्यफल। पहिलो राशि मेष राशि। मेष राशिका लागि मंगल, जो राशि स्वामी मंगल धनु राशिमा विराजित छन्। यो साता तपाईको आफ्नो कार्यक्षेत्रमा भाग्यको पूरा सपोर्ट मिल्नेछ। आफ्नो पूरा मेहनतका साथ काम गर्नुहोला, शुभ परिणाम प्राप्त हुनेछ। तपाईको व्यवस्थापन पक्ष राम्रो रहनेछ। आफ्नो कार्यगत स्थिति सुधार भएर जानेछ। व्यापार व्यवसायमा पनि आउने कुनै जटिल समस्याहरू छन् भने पनि त्यो समस्या हल हुने खालको परिस्थिति छ। कुनै महत्त्वपूर्ण डिसिजन गर्नु छ भने कि मङ्गलबार कि बिहिबार गर्नुलाई यो साता ध्यान दिनुपर्ने कुरा भनेको तपाईँले यो साता पनि रिस्क कन्ट्रोल गर्नु पर्यो। कोही कसैसँग पनि आफ्नो अहङ्कारको प्रदर्शन नगर्नुला, यसले तपाईँलाई ठुलो नोक्सान गराउन सक्छ। अर्को कुरा, यो साता तपाईँलाई लाभदायक यात्राको योग पनि देखिन्छ। स्वास्थ्य अनुकूल नै छ। रातो रङको प्रयोग नियमित गर्ने, रातो रङको प्रयोगलाई बढाउने र नियमित रूपमा हनुमान चालिसा पाठ गर्नुभयो भने सप्ताह पुरा पुरा सुखद रहनेछ। आगामी साता पनि सुखद बन्नेछ। पालो वृष राशि। वृष राशिका स्वामी शुक्र वृश्चिक राशिमा सूर्य र बुधका साथमा रहेर युक्ति गरेको अवस्था छ। यो साता तपाईको धनको स्थितिमा सुधार भएर जानेछ। तपाईको कार्यक्षमता वृद्धि भएर जानेछ। कुनै सरकारी परीक्षा, अन्तर्वार्ता, लोकसेवा आदि त्यस्तो खालको भए पनि त्यसमा सफलता प्राप्तिको समययोग देखिन्छ। व्यापार व्यवसायमा उन्नतिकै समय छ। जागिर नोकरीमा आफूभन्दा सिनियर व्यक्तिसँगको घनिष्ठताले विशेष मुनाफा प्राप्त हुनेछ। यो साता कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने कि मङ्गलबार कि शुक्रबार अनुकूल देखिन्छ। तपाईले ध्यान दिनुपर्ने कुरा, बिना कारणको टेन्सन मनमा नपाल्नुहोला। नकारात्मक विचारहरू बढेर जान सक्छ। नकारात्मक विचार र नकारात्मक सङ्गतिदेखि टाढा रहनुहोला। यो साता खैरो रङको प्रयोग बढी गर्ने र नियमित दुर्गा चालिसा पाठ गर्दै रहेमा माता दुर्गाको कृपाले तपाईलाई सबै राम्रो भएर जानेछ। पालो मिथुन राशिको। मिथुन राशिका राशि स्वामी हुन् बुध। वृश्चिक राशिमा सूर्य र शुक्रका साथमा रहेर युक्ति गरेको अवस्था छ। तपाईको आत्मविश्वास बढेर जानेछ यो साता। तपाई कुनै मार्केटिङ सेक्टरमा कार्य गर्नुहुन्छ भने विशेष सफलता प्राप्तिको समय छ। यो साता धनलाभका निमित्त गरेको मेहनतले रङ ल्याउनेछ। तपाईलाई यो साता आलस्यताका कारण घाटा नोक्सान हुन सक्छ, सचेत रहनुहोला। व्यापार व्यवसायमा उधारो कारोबार नगर्नु नै फलदायी हुनेछ। महत्त्वपूर्ण डिसिजन लिनु छ त्यस्तो यो साता भने बुधबार अथवा शुक्रबार गर्न सक्नुहुनेछ। तपाईले ध्यान दिनुपर्ने कुरा स्वास्थ्यमा विशेष यो समय यो साता स्वास्थ्य बिग्रन सक्छ, विशेष ख्याल राख्नुहोला खानपानमा, त्यसमा पनि विशेष गरी इन्फेक्सन नहोस् भन्नेमा सतर्क रहनुहोला। यो साता केसरी रङको प्रयोग बढी गर्ने र नियमित भगवान शङ्करको नाममा जल अर्पण गर्ने, भगवान शङ्करको पूजा आराधना गर्ने गर्नुभयो भने शङ्करजीको कृपाले तपाईँलाई सबै राम्रो हुनेछ। पालो कर्कट राशिको। कर्कट राशिका राशि स्वामी हुन् चन्द्रमा। साताको शुभारम्भमा कन्या राशिमा विराजित छन्। चन्द्रमा सबैभन्दा चाँडो राशि बदल्ने ग्रह मानिन्छ। चन्द्रमाले 2.25 दिनमा राशि बदल्छन्। यो साताको शुभारम्भमा चाहिँ कन्या राशिमा विराजित छन्। यो साता तपाईँको मनको चिन्ता अथवा टेन्सन चाहिँ बिस्तारै कम भएर जानेछ। साताको सुरुवाती चारवटा दिन भनेको बुधबारसम्मको समयमा तपाईँको टेन्सन त्यस्तो केही छ भने दूर भएर जानेछ। तपाईँको आफ्नो क्रिएटिभिटीको सही प्रयोगबाट राम्रो सफलता र तपाईँले लाभ उठाउन सक्नुहुनेछ। यो साता कुनै महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाटको अवसर जोड्न सक्छ। तपाईँको धनको स्थितिमा पनि सुधार भएर जाला। जागिर नोकरीमा मेहनत र धैर्यता नगुमाउनुहोला। व्यापार व्यवसायमा लगानी गर्दा धेरै सोच विचार गर्नुहोला। विशेष गरी कुनै पनि लगानीमा पारिवारिक राय र सल्लाहलाई महत्त्वपूर्ण ठान्नु बुद्धिमानी हुनेछ। यो साता कुनै महत्त्वपूर्ण डिसिजन लिनु छ भने सोमबार अथवा बिहिबार गर्नु राम्रो हुनेछ। ध्यान दिनुपर्ने कुरा नेगेटिभ विचारबाट टाढा रहने। तपाईलाई लाभदायक यात्राको योग पनि देखिन्छ यो साता। यो साता सेतो रङको प्रयोग बढी गर्ने र नियमित रूपमा 108 बार ओम नमः शिवायको मन्त्र जप्नुभयो भने भगवान शङ्करको कृपा र अनुकम्पा तपाईमा पर्नेछ। पालो सिंह राशिको। सिंह राशिका स्वामी सूर्यदेव वृश्चिक राशिमा विराजित हुनुहुन्छ। त्यो पनि सूर्य र बुधका साथमा रहेर युक्ति गरेको अवस्था छ। पौषको 1 गते वृश्चिकबाट निस्केर धनु राशिमा सूर्य प्रवेश गर्नुहुनेछ। यो साता तपाईँको आफ्नो योजना अनुसार मात्र काम गर्नु बुद्धिमानी हुनेछ। बिना प्लान बिना योजना अपरझट गरेको कामले तपाईँलाई नोक्सान पुर्याउँछ। यो कुरामा ध्यान पुर्याउनुहोला। तपाईँको आफ्नो प्रोफेसनमा आफ्नो ड्युटी मात्र नभएर स्किलको सही इस्तेमाल गर्ने समय हो भन्ने कुरा नबिर्सनुहोला। व्यापार व्यवसायमा तपाईँलाई आलस्यताले बिगार्न सक्छ, ध्यान दिनुहोला। कुनै पनि महत्त्वपूर्ण डिसिजन लिनु छ भने मङ्गलबार फलदायी देखिन्छ। साताभर हल्का रातो रङको प्रयोग गर्ने र नियमित सूर्यलाई तामाको लोटाबाट जल अर्पण गर्दै रहनुभयो भने सूर्य कृपा तपाईँलाई मिल्नेछ, तपाईँलाई सुखद परिणाम प्राप्त हुनेछ। पालो कन्या राशिको। कन्या राशिका राशि स्वामी बुध वृश्चिक राशिमा सूर्य र शुक्रका साथमा रहेर युक्ति गरेको अवस्था छ। मेहनतको पूरा फल प्राप्तिको सप्ताह भन्दा फरक पर्दैन तपाईँलाई। तपाईँको आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्नका लागि थुप्रै अवसरहरू तपाईँलाई जोड्न सक्छन्, त्यसलाई चिनेर तपाईँ अगाडि बढ्नुहोला। विदेशसँग रिलेटेड कामहरूमा पनि कार्यगत सफलता देखिन्छ तपाईँका लागि। व्यापार व्यवसाय आदिमा लाभको समय छ। यदि कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने मङ्गलबार अथवा बुधबार गर्नु फलदायी हुनेछ। स्वास्थ्य अनुकूल छ, अधुरा कामहरू बन्नेछन्। ध्यान दिनुपर्ने कुरा भनेको मनमा नकारात्मक कुराहरू बढी आउन सक्छन्, त्यसबाट बच्नुहोला। कुनै पनि महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाट आदि जोड्न सक्छ। साताभर खैरो रङको प्रयोगलाई बढाउनुहोस् र नियमित रूपमा शिवलिङ्गमा जल अर्पण गर्दै गर्नुहोस्। शिव कृपाले तपाईँलाई सबै राम्रो हुनेछ। सप्ताह सुखद बित्नेछ र आगामी साता पनि सुखद मार्गतर्फ अगाडि बढ्नेछ। पालो तुला राशिको। तुला राशिका राशि स्वामी शुक्रदेव वृश्चिक राशिमा सूर्य र बुधका साथमा रहेर युक्ति गरेको अवस्था छ। यो साता तपाईँको धनको स्थितिमा सुधार भएर जानेछ। लामो समयदेखि भोगिरहेको टेन्सन त्यस्तो केही छ भने त्यो दूर भएर जानेछ। तपाईँको आफ्नो कार्यक्षेत्रमा उन्नति प्रगति गर्ने समय छ। मेहनत नघटाउनुहोला। व्यापार व्यवसायमा पनि लाभकै समय छ, मेहनत चाहिँ छोड्न भएन। महत्त्वपूर्ण डिसिजन तपाईँले कुनै गर्नु छ भने मङ्गलबार अथवा शुक्रबार गर्न सक्नुहुनेछ। तपाईँले यो साता ध्यान दिनुपर्ने कुरा भनेको कुनै पनि प्रकारको वाद विवाद, लडाइँ झगडाबाट टाढा रहने, कुनै पनि विवाद बहसमा अगाडि नसर्नु नै बुद्धिमानी हुनेछ भने अर्को कुरा खर्च कन्ट्रोलमा विशेष प्रायोरिटी दिने। तपाईँले यो साताभर क्रिम कलरको प्रयोग बढी गर्ने र नियमित रूपमा माता दुर्गाको आरती आराधना गर्दै रहनुहोला। समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका राशि स्वामी मङ्गल धनु राशिमा विराजित हुनुहुन्छ। यो साता तपाईँको आय आम्दानीमा केही सुधारको स्थिति देखिनेछ। तपाईँको पराक्रम थप बढेर जानेछ। मान सम्मान प्राप्तिको समययोग पनि तपाईँका लागि देखिन्छ। यो साता कुनै नयाँ कुराहरू सिक्ने तपाईँलाई अवसर पनि प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा तपाईँको नाफा नोक्सानको हिसाब राम्रोसँग गर्न सुझाव छ है। तपाईँलाई नयाँ काम हात पर्ने सम्भावना पनि प्रबल देखिन्छ। अर्को, यो साता कुनै महत्त्वपूर्ण डिसिजन गर्नु छ भने मङ्गलबार अथवा बिहिबार लिँदा ज्यादा बेटर हुन्छ। यात्राबाट विशेष लाभको योग तपाईँका लागि देखिन्छ। ध्यान दिनुपर्ने कुरा भनेको कठोर बाणीको प्रयोग नगर्ने, सानो सानो कुरामा अरूसँग विवाद बहस नगर्ने, साताभर मरुन कलरको प्रयोग गर्ने र नियमित रूपमा हनुमान चालिसा पाठ गर्दै रहनुभयो भने वृश्चिक राशिको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। आगामी साता पनि राम्रो बन्दै जानेछ। पालो अब धनु राशिको। धनु राशिका स्वामी वृश्चिक जुन बृहस्पतिदेव मिथुन राशिमा विराजमान हुनुहुन्छ। यो साता रोकिएका आधा अधुरा कामहरू केही छन् भने पुरा भएर जानेछ। पुरा प्रयास तपाईँले पुनः प्रयास चाहिँ गर्नुहोला। कसैलाई उधारो सापट दिनुभएको छ भने फिर्ता हुन सक्ने सम्भावना देखिन्छ। प्रयास जारी राख्नुहोला। आफ्नो काम जागिर नोकरीमा कुनै परिवर्तन चाहनुभएको छ, कुनै त्यस्तो आफ्नो काम चेन्ज गर्न मन लागेको छ भने कृपया यो गल्ती तपाईँले नगर्नुहोला। गरिरहेको काममा नै एफोर्ट ज्यादा लगाउनुहोस्, मन धेरै नडुलाउनुहोस्, आफ्नो स्किल बढाउनुहोस्, चुस्त दुरुस्त राख्नुहोस् आफूलाई, त्यसैबाट तपाईँलाई लाभ मिल्ने देखिन्छ। व्यापारमा उन्नतिको अवसर मिल्नेछ। कुनै महत्त्वपूर्ण डिसिजन लिनु छ भने यो साता बुधबार अथवा बिहिबार गर्न सक्नुहुनेछ। तपाईँले केसरी रङको प्रयोगलाई प्रायोरिटी दिने, घरबाट निस्कनुभन्दा अगाडि, काममा जानुभन्दा अगाडि केसरी रङको रुमाल खल्तीमा राखेर हिँड्ने अथवा केसरी रङको वस्त्र आदि पहिरेर निस्कने गर्नुभयो। भगवान श्रीहरि विष्णुको आरती आराधना गर्दै रहनुभयो भने तपाईँको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। पालो मकर राशिको। मकर राशिका स्वामी शनि राशिमा विराजित छन्। यो साता तपाईको कार्यमा आएको अडचन रुकावट दूर भएर जानेछ, काम तपाईको बन्नेछ। खर्च भने अधिक देखिन्छ, खर्च कन्ट्रोलमा विशेष सतर्कता अपनाउनुहोला। आफ्नो काम पेसा जागिरमा पूरा अनुशासन डिसिप्लिन नछोड्नुहोला। आलस्यता बढ्ने सप्ताह छ तपाईका लागि, आफूलाई चुस्त राख्ने कोसिस गर्नुहोला। नयाँ काम हात पनि पर्न सक्छ। व्यापारमा सम्हालेर अगाडि बढ्नुहोला। व्यवसाय पनि तपाईलाई फलदायी नै देखिन्छ। उधारो कारोबारबाट बच्नुहोला। महत्त्वपूर्ण डिसिजन गर्नु छ भने बिहिबार अथवा शुक्रबार गर्नु बुद्धिमानी हुनेछ। साताभर आकाशे रङको प्रयोगलाई बढी गर्ने र नियमित रूपमा 108 बार ओम नमः शिवायको मन्त्र जप्ने। भगवान शङ्करको कृपा र अनुकम्पा तपाईमा पर्नेछ। समय र सप्ताह सुखद बित्नेछ। अवश्य तपाईको कल्याण हुनेछ। अब पालो कुम्भ राशिको। कुम्भ राशिका राशि स्वामी शनिदेव मीन राशिमा विराजित छन् र कुम्भ राशिमा राहु आएर बसेका छन्। तपाईलाई यो साता आफ्नो कार्यक्षेत्रमा सम्हालेर अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ। कुनै पनि काममा हतार पतार गर्दै नगर्नुहोला, घाटा नोक्सानीले परेशानी दिन सक्छ। जागिर नोकरी गर्नेहरू आफ्नो बाणीको कारणले समस्या हुन सक्ला, बाणीमा नियन्त्रण राख्नुहोला। नेगेटिभिटी बढ्न सक्छ, सचेत रहनुहोला। व्यापारमा नयाँ सोच नयाँ कार्यको आवश्यकता देखिन्छ तपाईँका लागि। महत्त्वपूर्ण डिसिजन गर्नु छ भने बिहिबार गर्नुहोला। लामो दूरीको यात्रा सकेसम्म यो साता नगर्नुहोला। स्वास्थ्य र खानपानमा विशेष ध्यान दिनुहोला, स्वास्थ्य बिग्रन सक्छ। योग ध्यान प्राणायाममा मन लगाउनुहोला। साताभर सेतो रङको प्रयोग बढी गर्ने र भगवान शङ्करको पूजा आराधना भक्ति गर्दै रहने गर्नुभयो भने तपाईको समय र सप्ताह सुखद बित्नेछ। अब पालो अन्तिम राशि मीन राशिको। मीन राशिका राशि स्वामी बृहस्पति मिथुन राशिमा विराजित छन्। यो साता तपाईको आफ्नो कार्यक्षेत्रमा अलिकति ज्यादा मेहनत एफोर्ट लगाउनु पर्ने सप्ताह देखिन्छ। लाभ चाहिँ छ, मेहनत बढी गर्नुपर्ने हो। आलस्यता चाहिँ कम गर्नु पर्ला। रोकिएका कामहरू पनि बन्छन्। कार्यक्षेत्रमा प्रगति नै देखिन्छ। समस्या आलस्यताले नै ल्याउन सक्छ। व्यापार व्यवसायमा पनि आफ्नो इन्कम बढाउन मेहनत नै बढाउनु पर्ने देखिन्छ। यो साता तपाईले बुधबार वा बिहिबार गरेको डिसिजन ज्यादा लाभदायी देखिन्छ भने यो साता तपाईले लामो दूरीको लाभदायक यात्राको योग पनि बनेको छ। कुनै यात्राको प्लान गराइराख्नु भएको छ भने यात्रा पनि गर्न सक्नुहुन्छ। हल्का पहेँलो रङको प्रयोग र विष्णु भगवानको आरती आराधना गर्दै रहनुभयो भने समय र सप्ताह सुखद बित्नेछ। आगामी साता पनि तपाईका लागि फलदायी बन्दै जानेछ। यो साताको साप्ताहिक राशिफलको यात्रा यहीँ सकिन्छ। अर्को साता फेरि तपाई हाम्रो मुलाकात हुनेछ। कुनै पनि काम गर्नुभन्दा अगाडि आफ्ना इष्टदेवको आराधना स्मरण गर्न नभुल्नुहोला। सर्वे भवन्तु सुखिनः।